काठमाडौँ महानगरपालिका उद्यान तथा हरियाली आयोजनाले चाहिँ लगभग 15-16वटा जति काम कन्टिन्यू रनिङ भइरहेछ। गत वर्षको प्रोजेक्ट यो वर्षको चाहिँ केही इस्टिमेटहरू भइरहेको छ र अहिले चाहिँ हामीले भइरहेको भनेको मुख्य कामहरू चाहिँ जस्तो प्लान्ट ब्याङ्क नर्सरी डेभलपमेन्ट भनेर हामीले तिनवटा चाहिँ नर्सरीहरू डेभलप गरिरहेछौँ हाम्रो तिनवटा पार्कहरूमा। त्यो सँगसँगै अरू विभिन्न पार्कहरू निर्माण भइरहेछ, जस्तो 11 नम्बर वडामा हाम्रो सिनियर सिटिजन पार्क भनेर हामीले त्यहाँ निर्माण गरिरहेछौँ। त्यसपछि बल्खुमा भुवनेश्वरी पार्क निर्माण भइरहेको वडा कार्यालय अगाडि नै त्यहाँ भइरहेछ। त्यसपछि हामीले अरू पुरानो पार्कहरूमा चाहिँ लगभग 11वटा ठाउँमा चाहिँ अहिले कन्स्ट्रक्सनको काम, मेन्टेनेन्सको कामहरू भइरहेछ। पुरानो पार्क मर्मत भनेर चाहिँ मर्मतको कामहरू, त्यसमा केही चाहिँ स्ट्रक्चरहरू नयाँ थप्ने पनि काम भएको छ र केही चाहिँ पुरानोलाई मर्मत गर्ने काम भइरहेछ। त्यसपछि हामीले लगभग 8वटा पार्कमा चाहिँ स्मार्ट लाइटिङको काम चाहिँ गरिरहेछौँ। 8वटा पार्कहरूमा चाहिँ पार्कहरूमा सम्भव भएसम्म हामीले आउटडोर जिमको सामानहरू पनि राखेका छौँ र त्यो सँगसँगै हामीले बालबच्चाहरूलाई पनि खेल्नको लागि चाहिँ ठाउँ होस् भन्ने हिसाबले चिल्ड्रेन पार्कहरू पनि डेभलप गर्नलाई ठाउँ हेर्दैछौँ र हामी सम्भवतः 8-10 ठाउँमा चाहिँ चिल्ड्रेन पार्क बनाउन लागि हामीले त्यो ठाउँ हेरिसकेका छौँ र त्यसमा हामी डिजाइन गरिसकेका छौँ। चिल्ड्रेनको सामानहरू पनि लिएर आएर हामी त्यसमा राख्छौँ। अहिले रत्न पार्कमा हामीले चिल्ड्रेनको पार्क बनाउँदाखेरि चाहिँ त्यहाँ धेरै बच्चाहरू खुसी भएर धेरै राम्रो फिडब्याक आएको कारणले गर्दाखेरि चाहिँ हामीले अरू पार्कहरूमा पनि हामी त्यो किसिमको चाहिँ इन्फ्रास्ट्रक्चर तयार गरेर जानुपर्छ भनेर हामी एकदम लागिरहेका छौँ।
एकदम राम्रो बनाएको छ यहाँ, किनभने साना साना बालबच्चाहरूलाई खेलाउन सेलाउन अनि यो चाहिने दुबोको कार्पेटवाला यो एकदम राम्रो बिछाएर बच्चा बच्चाहरूलाई धेरै सुविधाको हिसाबमा एकदम महानगरपालिकाले राम्रो बनाउनु भएको छ। आनन्द हामीलाई पनि बस्न आनन्द छ, बच्चाहरूलाई पनि आनन्द छ।
महानगरपालिकाले बनाएको यो बच्चाहरूको खेल्ने ठाउँ रमाइलो छ, बच्चाहरू खुसी छन्, राम्रोसँग खेले छन्, ठुला बडा मान्छे नि अब खुसी नै छन्, घाम तापे छन्, बसे छन्, होइन, दिन काट्ने बाटो रमाइलो भए।
यहाँ त अब कुरा सुरु कताबाट गर्ने, के विषयमा बोल्ने जस्तो भइसक्यो। सबैको फरक फरक कुरा आएको छ, सबैको फरक फरक। छोटोमा भन्नुपर्दा यो देश किन डुबेको भन्ने अहिलेका साना विद्यार्थीहरू, बाबुनानीहरू तथा अध्ययन गर्ने अभियन्ताहरू सबैले यो देश चाहिँ किन डुबेको भनेर हेर्न मन छ भने सिंहदरबार वैद्यखाना आएर हेरे हुन्छ, ठ्याक्कै थाहा हुन्छ यो देश के कारणले डुब्छ, यो देशमा के समस्या छ, यो देशको विभिन्न उत्पादन गर्ने सरकारी फ्याक्ट्रीहरू, सरकारले चलाएका विभिन्न उद्योगहरू कसरी डुब्छन् भन्ने कुरा ठ्याक्कै थाहा हुन्छ। यो सरकारले हाम्रो भनौँ न अब 90% सरकारी निकाय कि त लिजमा दिइन्छ, लिजमा दिएर बेचिन्छ, लिजमा दिन सकिएन भने प्राइभेट संस्थाको प्रभाव र दबाबमा आएर त्यसलाई डुबाइन्छ, ताकि चाहिँ प्राइभेट मात्रै पोसिउन्, प्राइभेट मात्रै औषधि खाउँ, प्राइभेट मात्रै उत्पादन खाउँ, सबै चिज प्राइभेट मात्रै होस्, सरकारले केही पनि नगरोस् भन्ने हाम्री मान्यतामा गएको देखिन्छ सिंहदरबार वैद्यखानामा। 58-59 सालमा यहाँको बजेट 5 करोड थियो, अहिले 1 करोड छ। इन्फ्लेसन रेट हेर्ने हो भने अहिले यहाँको बजेट 50 करोड पनि कम हुन्थ्यो होला, त्यो हिसाबको देखिन्छ। औषधि पहिला पहिला यो ठाउँमा खाली क्षेत्र धेरै थियो, यहाँनिर अलिक खाली, यता बिचमा पनि खाली थियो, यता पनि खाली थियो, औषधि चाहिँ धेरै उत्पादन हुन्थ्यो। अहिले जता पनि भवन छ, औषधि चाहिँ छैन फेरि। अनि दोष चाहिँ फेरि यो सरकारलाई मात्रै पनि दिन हुँदैन। यहाँनिर अघि सुरुमा भन्नुभयो नि, यहाँनिर आउँदाखेरि पदाधिकारी सरकार चेन्ज भएपछि यहाँको एमडी चेन्ज हुन्छ, यहाँको एमडी 50,000मा पनि चेन्ज हुन्छ, 50,000 रुपियाँमा पनि चेन्ज भएको एमडी हुने ठाउँ हो यो पहिला। अहिले के छ, अहिले कति अब रेट बढ्यो कि घट्यो के छ अहिले थाहा भएन। अनि कसरी चाहिँ देश बन्छ, कसरी हुन्छ भन्ने कुरा सोच्दाखेरि ठ्याक्कै सिंहदरबार वैद्यखाना हेर्दा हुन्छ। यहाँनिर ठेक्का लाग्दाखेरि जडीबुटी सुरुवाती बेसिक कुरामै कमी कमजोरी देखिन्छ। हाम्रो जडीबुटीहरू ठेक्काबाट किनिन्छ, ठेक्काबाट आउँदाखेरि ठेकदारसँग सेटिङ गर्नु पर्यो, उसले राम्रो जडीबुटी दिँदैन, जडीबुटी नै खराब आएपछि उत्पादन कसरी राम्रो हुन्छ। अनि त्यो बजारमा जाँदाखेरि यो एलोपेथिक र आयुर्वेदिकको झगडा होइन, यहाँ उत्पादन भएको औषधिले राम्रो काम नगरेर एलोपेथिकमा मान्छे जान थालेको हो। धेरै भ्रमहरू पनि छरिएका हुन्छन्। आयुर्वेदिक औषधिमा हेभी मेटल हुन्छ भनेर अघि उहाँले भन्नु पनि मर्क्युरीको हेभी मेटल होइन, हेभी मेटलको भस्म पो हुन्छ, हेभी मेटल डाइरेक्ट कहाँ खुवाइन्छ त। अनि त्यो कुरा बुझाउन सकेकै छैन। हाम्रो डाक्टर साहबहरूले पनि बुझाउनु पर्यो, हाम्रो कर्मचारीहरूले बुझाउनु पर्यो, मन्त्रालयले बुझाउनु पर्यो, यहाँनिर किन बदनाम गरिएको छ आयुर्वेदिकलाई। आयुर्वेदिक उपचार भनेको त हाम्रो संस्कार हो, हाम्रो कल्चर हो। जसरी हामीले सनातन धर्मलाई मान्छौँ त्यसरी नै मान्दै आएको विषय हो आयुर्वेदिक। आयुर्वेद सिंहदरबार वैद्यखाना जोगाउन सकिँदैन, आयुर्वेदलाई जोगाउन सकिँदैन भने हाम्रो देश चाहिँ कसरी जोगाउन सकिन्छ त? देश जोगाउनलाई सुरुमा यस्तो ठाउँ जोगाउनु पर्यो नि त। अघि उहाँले भन्दै हुनुहुन्थ्यो हाम्रो त्यो रोयल ड्रग पनि डुबाइयो, सबै डुबाइएको छ। रोयल ड्रग सचिवज्यूको एउटा कुरामा चाहिँ म के सहमत भएँ, मन्त्रालयले एलोपेथिक र आयुर्वेदिक दुइटैलाई बराबर हेर्छ। किन भन्दाखेरि एलोपेथी पनि डुबिया छ, आयुर्वेद पनि डुबिया छ, वीर अस्पताल पनि डुबिया छ, टिचिङ पनि डुबिया छ, वैद्यखाना पनि डुबिया छ, नरदेवी पनि डुबिया छ, सबै बराबर छ। मन्त्रालयले हेर्ने दृष्टि ठ्याक्कै बराबर छ, केही पनि फरक छैन, सबै चिज डुबाइएको छ। यो सबै चिज उकास्न जरुरी छ। वीर अस्पताल पनि उकासिनु पर्यो, सिंहदरबार वैद्यखाना पनि उकासिनु पर्यो, औषधि उत्पादन हुनु पर्यो, बेसिक कुरा हो। औषधि उत्पादन गर्ने संस्था कसरी घाटामा जान्छ? यसले त बेच्छ त, बेच्ने चिज पनि कसरी घाटामा जान्छ? अस्ति खानेपानी हाम्रो केयुकेलमा गएको पानी फ्रीमा आएको पानी बेच्छ तैपनि घाटामा छ। सरकारी निकाय त्यस्तो हुन्छ, कसरी घाटामा हुन्छ? जडीबुटी थोरै सस्तोमा किनिन्छ होला, त्यो उत्पादन गरिन्छ होला, केही मूल्य राखेर बेचिने संस्था कसरी घाटामा जान्छ? यो त फाइदामा जानुपर्ने। अघि उहाँले भन्नुभयो हाम्रो औषधि त विदेशमा जान सक्नुपर्ने। एउटा वैद्यखानाले यो देशको ठुलो अर्थतन्त्र नै धान्न सक्थ्यो होला, तर यो जाबो वैद्यखाना आफूले आफूलाई पनि धान्न सकेको छैन। मान्यज्यू यही हुनुहुन्छ, मन्त्रीज्यू हुनुहुन्छ, उहाँले एकदम राम्रो काम गर्न खोज्दै हुनुहुन्छ, हामी एकदमै आशावादी छौँ। अझ यहाँ अर्थ समितिका संयोजक पनि हुनुहुन्छ, के चाहियो त अब? उहाँले पैसा हालिदिनु पर्यो, उहाँले व्यवस्थापन गरिदिनु पर्यो, यो वैद्यखाना त चल्नु पर्यो। त्यसका लागि म धेरै कुरा अब गर्न चाहन्न, सबैलाई थाहै छ। म त यहीँ 5-7 वर्ष यहीँ खेलेको हुर्केको मान्छे, यहाँको बोइलर, यहाँको औषधि, यहाँको त्यो चुलोदेखि सबै कुरा बुझेको छु। कहिलेकाहीँ यहाँको कम्प्लेन पनि आउँछ छिमेकीहरूलाई धुवाँ भयो भनेर, त्यसको पनि व्यवस्थापन गर्नलाई महानगरले प्रपोजल पनि मागेको छ। महानगरले पहिला र यसपालि पनि बजेट पनि राखेको हुन्छ। हामीलाई कि त अब सरकारले गरिदिनु पर्यो, होइन भने अन्त्यमा के भन्न चाहन्छु भने सरकारले सक्दैन भने महानगरपालिकालाई दिनु पर्यो, महानगरपालिकाले सञ्चालन गर्छ। सबैजनालाई धन्वन्तरी जयन्तीको फेरि पनि शुभकामना। हस्, धेरै धन्यवाद।